नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल विपिन च्यानलमा स्वागत छ। आज यो भिडियोमा साथीहरू म तपाईहरुलाई सिकाउँछु कि इङ्ग्लिसमा तपाईहरु कसैसँग कसरी च्याट गर्ने भन्ने बारे सिकाउँछु। र तपाईले अहिलेसम्म नै कसैसँग च्याट गर्न सक्नु भएको छैन भने तपाईलाई कसैले इङ्ग्लिसमा मेसेज गरेको छ र तपाईले बुझ्नु भएको छैन र पठाउन सक्नु भएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ र तपाईले हेर्नुभयो भने तपाईले आरामले पठाउन बुझ्न पनि सक्नुहुन्छ र पठाउन पनि सक्नुहुनेछ। र त्यसकारण साथीहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईले अहिलेसम्म नै सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। र अब सर्वप्रथम तपाई साथीहरू प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएपछि साथीहरू एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, GBOARD भन्ने। यसलाई डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोला। इन्स्टल गरेपछि साथीहरू अब त्यसपछि सेटिङमा जानुहोला। सेटिङमा मैले डाउनलोड गरेर इन्स्टल गरेर आएको छु। अनि त्यसपछि अब मैले सेटिङमा जानुहोला। त्यसपछि यहाँ ल्याङ्ग्वेज एन्ड इनपुट भन्ने हुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले करेन्ट इन किबोर्ड भन्ने हुन्छ, यसमा क्लिक गर्नुहोला। र त्यसपछि चुज गर्नुपर्ने हुन्छ दुईटामा। त्यसपछि जीबोर्ड भनेर तपाईँले यदि डाउनलोड गरेर राख्नुभयो भने यसमा जीबोर्ड भनेर आउँछ र यसमा क्लिक गर्नुहोला। र त्यसपछि साथीहरू ब्याक जानुहोला। ब्याक गए साथीहरू यसमा क्लिक, अब मेसेजमा जानुहुनेछ। मेसेजमा गए साथीहरू यसमा क्लिक गर्नुहोला। यसमा त्यसपछि मेसेज बक्स हेर्नुहोला। त्यसपछि find and share information Google Excel हुन्छ, यसमा क्लिक गर्नुहोला, हटाउनुहोला र त्यसमा गट it गर्नुहोला। त्यसपछि यस्तो आउँछ। यस्तो नयाँ इन्टरफेस आएपछि साथीहरू यो सेटिङको साइन चिन्ह छ, यसमा क्लिक गर्नुहोला। फेरि यसमा सेटिङ मिलाउनु पर्ने हुन्छ। र त्यसपछि ल्याङ्ग्वेजमा क्लिक गर्नुहोला। ल्याङ्ग्वेजमा क्लिक गरेपछि एड किबोर्ड छ, यसमा क्लिक गर्नुहोला। कि नेपाली किबोर्ड एउटा एड गर्नुपर्ने हुन्छ र तल एउटा नेपाली किबोर्ड छ हाम्रो, तल जानुहोला। यहाँ नेपाली छ, यहाँ नेपाली छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले नेपाली नेपालमा क्लिक गर्नुहोला। र त्यसपछि साथीहरू यो रोमेनाइज्ड भन्नेलाई अनटिक गर्नुहोला र एबिसीलाई क्लिक गर्नुहोला र यसलाई अनटिक गर्नुहोला। र यता यसलाई त्यसपछि यसलाई यो मल्टी टेङ्गल टाइपिङलाई अफ गर्नुहोला र त्यसपछि डन गर्नुहोला। डन गरेपछि साथीहरू तपाईँ ब्याक आउनुहोला। ब्याक आएपछि साथीहरू अब फेस मेसेजमा जानुहोला। मेसेजमा गएपछि साथीहरू यस्तो देखिन्छ। यस्तो देखेपछि साथीहरू एउटा यहाँ यसमा जानुहोला। यसमा फेरि यसमा जानुपर्ने हुन्छ। यसमा गएपछि साथीहरू यो थ्री डट लाइनमा जानुहोला। यसमा गएपछि साथीहरू यहाँ गट it छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँ ट्रान्सलेट भन्ने छ, यसलाई फेरि माथि उठाएर राख्नुपर्छ। यसलाई फेरि माथि उठाएर लगेर यसमा राख्नुहोला। यति गरेर साथीहरू फेरि अब त्यसपछि साथीहरू तपाईँको मेसेज आउँछ। अब यसमा फेरि यसलाई ओके गरेर यसलाई ओके गर्नु, त्यसलाई क्लिक गरेर ट्रान्सलेटलाई क्लिक गरेर यसलाई ओके गर्नुहोला। र त्यसपछि साथीहरू यहाँ डिटेक्टेड ल्याङ्ग्वेज छ, यसलाई फेरि ओके गरेर त्यसलाई फेरि नेपाली ल्याउन पर्ने हुन्छ, एउटा नेपाली सेलेक्ट गर्नुपर्छ, यसलाई नेपाली सेलेक्ट गर्नुहोला। र त्यसपछि साथीहरू अब त्यसपछि यो यता नेपाली छ यता इङ्ग्लिस छ, यसलाई चाहिँ फेरि यो लेफ्ट राइट साइडमा नेपाली बनाउनु होला। अहिले भयो त साथीहरू, यता लेफ्ट साइडमा इङ्ग्लिस र राइट साइडमा नेपाली भयो। र त्यसपछि साथीहरू अब एउटा मेसेज हुन्छ, यो मेसेजलाई मैले तपाईँलाई अब कसरी बुझ्ने भन्ने बारे सिकाउँछु। र यसलाई कपी पेस्ट गर्नु होला, कपी गर्नु होला र यसलाई कपी गर्नु होला। र त्यसपछि साथीहरू फेरि त्यसपछि यसलाई ओके गरेर यसलाई यसमा पेस्ट गर्नु होला। यसमा पेस्ट गरेपछि तिमी कहाँ हो भनेर, वेयर are you from भनेको तिमी कहाँ हो भनेर आएर रहेछ। र त्यसपछि साथीहरू अब यसको जवाब दिन पर्यो साथीहरू। अब यसको जवाब दिन परेपछि अब साथीहरू अब अब फेरि यसलाई त्यसपछि साथीहरू यो नेपाली यता इङ्ग्लिस यता बनाउनु पर्छ र नेपाली यता भयो। र अब साथीहरू तपाईँले म भनेको आई भयो होइन, म नेपालमा छु, ल म नेपालमा छु भयो है। अब यसरी तपाईँले उ गर्न सक्नुहुन्छ। र फेरि साथीहरू अब फेरि अर्को पनि गर्न सक्नुहुन्छ, फेरि यसलाई चेन्ज गर्नु होला। र फेरि अब त्यसपछि साथीहरू फेरि यसलाई पनि गर्नु होला, यसलाई फेरि कपी गर्नु होला, कपी भयो होइन। फेरि अब त्यसपछि यसमा क्लिक गर्नु होला र यसलाई फेरि पेस्ट गर्नु होला। पेस्ट गरेपछि तिमी अहिले के गर्दैछौ भन्ने छ होइन। फेरि यसलाई ब्याक गर्नु होला। ब्याक गरेपछि फेरि यसलाई नेपाली राइट साइडमा ए लेफ्ट साइडमा र इङ्ग्लिस राइट साइडमा बनाउनु होला। फेरि भयो होइन। अब त्यसपछि अब तिमी के गर्दैछौ, म अहिले बसिरहेको छु, म अहिले बसिरहेको छु, बसिरहेको छु, I am sitting now भन्ने चाहिँ म बसिरहेको छु। यसरी तपाईँले यसरी सेन्ड गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफूले कसैले तपाईँलाई मेसेज गर्छ भने तपाईँले यसरी आफ्नो उसले पठाएको मेसेजको कुरा के रहेछ भनेर बुझ्न सक्नुहुन्छ र तपाईँले जवाब पनि फर्काउन सक्नुहुन्छ। यदि साथीहरू तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्न नबिर्सनु होला र कमेन्ट बक्समा गएर कस्तो लाग्यो भनेर कमेन्ट बक्समा गएर सल्लाह सुझाव भए पनि कमेन्ट गर्नुहोला र सेयर गर्न नबिर्सनु होला र नजिकैको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनु होला।